सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा जवाफ नदिने, विपक्षी दलद्वारा सदन अवरोधको चेतावनी। हर्क साङपाङका निकट सहयोगी निनाचन्द्र राईसहित 102 जनाद्वारा श्रम संस्कृति पार्टी परित्याग, स्वतन्त्र लड्ने घोषणा। अदालत, सेना, नयाँ सांसद र मन्त्रीहरूको सम्पत्ति छानबिन नहुने आयोगको कार्यक्षेत्र बाहिर। नयाँ दिल्लीमा मोदी र रविबीच सघन संवाद, विकास कूटनीतिको नयाँ युग सुरु गर्ने घोषणा। रासोपा सभापति लामिछानेलाई भारतमा राजकीय शैलीको स्वागत, बदलिँदो कूटनीतिक समीकरणको बलियो संकेत। भारतीय प्रधानमन्त्रीद्वारा छिमेकी पहिलो नीतिमा नेपाल प्राथमिकतामा नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक। पुराना अडचन तोड्दै डिजिटल करिडोर र कनेक्टिभिटीमा लागौं मोदीसँग रासोपा सभापति लामिछानेको भनाई। संसदको सबैभन्दा ठूलो दलका नेतालाई दिल्लीमा रेड कार्पेट, कूटनीतिक वृत्तमा नयाँ तरंग। राष्ट्रपति रबर स्टाम्प बनेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सरकार र राज्य संयन्त्रको चर्को आलोचना। नेपालले भारतको कुनै पनि जग्गा नमिचेको दावी गर्दै ओलीद्वारा प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्तिको घोर भर्सना। म नेतृत्व छोड्नेवाला छैन, भ्रममा नपर्नु भन्दै एमाले अध्यक्ष ओलीद्वारा पार्टीभित्रका शङ्का उपशङ्काहरू खारेज। सम्पत्ति छानबिन आयोगलाई नमान्ने र बयान नदिने घोषणा गर्दै ओलीद्वारा सरकारलाई खरानी लैजान चुनौती। राष्ट्रपति रबर स्टाम्प बन्नुभयो, एकपछि अर्को कदमबाट लोकतन्त्र सिद्धाउने काम भयो अध्यक्ष ओलीको टिप्पणी। विद्या भण्डारी 2033 देखिकै सदस्य हुन्, कुनै भ्रम पाल्न आवश्यक छैन। सदस्यता नवीकरण कार्यशालाले एमालेमा नयाँ उत्साह थप्ने र आन्तरिक एकता मजबुत बनाउने ओलीको विश्वास। राज्य संयन्त्रलाई संयमित रहन ओलीको चेतावनी। भदौ 23 को षड्यन्त्र विरुद्ध आन्तरिक एकता अनिवार्य भएको जिकिर। म ढल्न सक्छु तर घुँडा टेक्ने छैन भन्दै ओलीद्वारा गिरफ्तारीको जालो बुन्नेहरूलाई कडा चेतावनी। नेपाल र भारतबीच वैमनस्यता बढाउने प्रयास नगर्न चेतावनी दिँदै प्रधानमन्त्रीको तत्काल राजीनामाको माग। नयाँ सरकारको धमाका, दशकौं पुराना कानून बदल्दै सञ्चार मन्त्रीले चाले यस्तो ऐतिहासिक र साहसिक कदम। यसबारे आजको समाचारमा पुरै जानकारी। काठमाडौँ महानगरमा सुनिता डंगोलको कडा एक्सन, नगर प्रहरीलाई नमुना बन्दै 24 घण्टा खटिन निर्देशन। सरकारकै कारण न्यायालय पूर्ण रूपमा निरीह बनेको दावी गर्दै रासोपा सांसद नेउपानेद्वारा गम्भीर आपत्ति व्यक्त। महाधिवेशन आउन 18 दिन बाँकी रहँदा रासोपाभित्र चरम विवाद, अझै बनेन जिल्ला निर्वाचन समिति। महावीर पुनको आविष्कार केन्द्र मार्फत सरकारी अस्पतालका बिग्रेका उपकरण मर्मत गर्न मन्त्री मेहताको अग्रसरता। नेताहरूको व्यक्तिगत अहंकार र जुवाको लडाईँ देखेर युवाहरू वाक्क भइसके भन्दै ज्ञानेन्द्र शाहीको आक्रोश। समावेशी लोकतन्त्र र संवैधानिक राजतन्त्रको रक्षाका लागि देशमा अब चौथो राजनैतिक शक्तिको उदय अपरिहार्य, राप्रपा वरिष्ठ नेता रविन्द्र मिश्रको भनाई। सिंहदरबारमा सिंहगर्जन नयाँ ऐतिहासिक नियमावली र कार्यविधि सर्वसम्मतिले पारित गर्दै संसदीय समितिद्वारा सरकारलाई कडा दबाव। संसदीय समितिमा संगठनात्मक हेरफेर, कामलाई तीव्र पार्न 6वटा शक्तिशाली उपसमितिहरू गठन गर्दै जिम्मेवारी बाँडफाँड। एमाले भित्र भीषण आन्तरिक कम्पन, ओलीकै अगाडि विष्णु पौडेलले पार्टी पुनर्गठन गर्ने घोषणा गरेपछि खैला बैला। चुनौतीपूर्ण अवस्थामा पुगेको एमाले बिउताउन सुरेन्द्र पाण्डेले ल्याए व्यापक पुनर्संरचना र डिजिटल रूपान्तरणको नयाँ योजना। एमालेमा ओली र योगेश बीच भीषण वाक युद्ध, अध्यक्षको अडानपछि भट्टराईले सुनाए बुढाको बस यात्राको व्यङ्ग्यात्मक कथा। एमाले सचिव महेश बस्नेतको कडा प्रहार, बालेनलाई निरकुंश शासक भन्दै ओलीसँग तुलना गर्न नमिल्ने दावी। पपुलिस्ट शक्तिहरू देशको सार्वभौम सत्ता र अखण्डमाथि नै खनिएको दावी गर्दै एमाले नेता विशाल भट्टराईको कडा आक्रोश। राप्रपामा भीषण पहिरो, लिङदेनसँग 1.5 वर्ष भिडेर महामन्त्री दलद्वारा पार्टी परित्याग, दुर्गा प्रसाईसँग मिल्दै। भारतमा लामिछानेको भव्य स्वागत, रविलाई दिएको उच्च सम्मान नेपाल र नेपालीकै गौरव। रविको भारत भ्रमण मधेसी नेतृत्व सिद्ध्याउने र बालेनको विकल्प खोज्ने खेल भएको दावी गर्दै सीके राउतद्वारा गम्भीर आरोप। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीको सफलता, चोरी भएका 592वटा सवारी साधन फेला पारी धनीलाई बुझाइयो। अरबौंको बजेटसहित सडक मर्मतमा सरकारको नयाँ महापहल, के अब फेरिएला त देशका सडकहरूको कन्तबिजोक मुहार? संसदमा राष्ट्रिय सभा सदस्यको प्रचण्ड प्रहार, नेपाल भारत सम्बन्धमा विध्वंस नमचाउनुहोस्, राष्ट्रघाती प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिनुहोस्। सीमा विवादमा तेस्रो मुलुक गुहार्नु आत्मघाती, प्रधानमन्त्रीले तथ्यहीन भ्रम फैलाएको भन्दै काङ्ग्रेस सांसद सुनिल बहादुर थापाको कडा प्रहार। प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति र राजसभा सभामुखको रहस्यमय मौनतामाथि एमाले सांसद देवकोटाद्वारा गम्भीर शङ्का व्यक्त। भक्तपुरमा घरायसी विवादमा श्रीमानको खुकुरी प्रहारबाट श्रीमतीको बेबस हत्या, बचाउन खोज्ने छोरा घाइते। सङ्खुवा सभामा 10 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा 30 वर्षीय अरुण राई पक्राउ। शीतल निवासबाट लुटिएको बहुमूल्य हात्तीको दाहरासहित 5 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा पक्राउ। साफ महिला च्याम्पियनसिपमा बंगलादेशसँग पराजित हुँदै नेपाल स्तब्ध, इन्जुरी समयको गोलले बंगलादेश फाइनलमा। छैटौं अन्नपूर्ण म्याराथनमा जुम्ली धावकहरूको वर्चस्व, दलबहादुर कुँवर र मन्जु राउत बने नयाँ च्याम्पियन। कुवैत विमानस्थलमा इरानी क्षेप्यास्त्र र ड्रोन आक्रमण, एकजनाको मृत्यु तथा 60 भन्दा बढी घाइते। बेलायतको डेभनमा प्रशिक्षणका क्रममा नौसेनाको मर्लिन हेलिकप्टर दुर्घटना हुँदा 3 सैनिक सदस्यको दुखद मृत्यु। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानको IGRC सैन्य बलका लागि काम गरेको आरोपमा बहराइनमा 15 जना नागरिक पक्राउ।
दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 21 गते बिहिबार, जुन 4 2026। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस, ज्येष्ठ कृष्ण चतुर्थी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा स्पष्टीकरण नदिने हुनुभएको छ। उक्त धारणा राष्ट्रिय स्वतन्त्र पार्टी वा सरकार कसको हो भनी विपक्षी दलहरूले निरन्तर जवाफ मागिरहेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले प्रमुख तीन दलका नेता र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच गराउनु भएको छलफलमा अर्थमन्त्रीले परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेकाले प्रधानमन्त्री जवाफ दिन नआउने जानकारी गराउनुभयो। बैठकमा सहभागी एमाले नेता प्रेम प्रसाद डंगाल र नेकपा नेता झक्कु सुवेदीले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय अखण्डता विरुद्ध रहेको भन्दै संसदबाट नसच्याउँदासम्म सदन चल्न नदिने स्पष्ट पार्नुभयो। प्रतिपक्षले सरकारमा संवादको साटो दम्ब देखिएको आरोप लगाएको छ। यो गतिरोधले गर्दा प्रतिनिधि सभाबाट पारित वैकल्पिक विकास वित्त सम्बन्धी विधेयकमा जेठ 24 गतेभित्र सुझाव दिने राष्ट्रिय सभाको वैधानिकता समयसीमा संकटमा परेको छ। सभामुख डोलप्रसाद अर्यालले यसलाई अर्थ विधेयक तोक्नु भएकोले 15 दिनभित्र सुझावसहित फिर्ता नगरे प्रतिनिधि सभाले सिधै प्रमाणीकरणमा पठाउन सक्ने वैधानिक व्यवस्था छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साङपाङका निकट सहयोगी निनाचन्द्र राईसहित 102 जनाले पार्टी परित्याग गरेका छन्। इटहरीमा पत्रकार सम्मेलन गर्दै राईले आफूलाई राजनीतिक रूपमा धोका दिएको आरोप लगाउनुभयो। धरान उपमहानगरपालिकाको मेयर पदका लागि तयारी गरिरहेका राईले कठिन परिस्थितिमा साङपाङलाई साथ दिएको र आफूलाई मेयरको उम्मेद्वार बनाउने सहमति भएको दावी गर्नुभयो। तर साङपाङले हालै एमाले छाडेर आएका धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई सामाजिक सञ्जाल मार्फत मेयरको उम्मेद्वार घोषणा गरेपछि आफूहरू पार्टी छाड्न बाध्य भएको राईको भनाइ छ। नेतृत्वले सहमति विपरीत प्रदेशसभा सदस्यको आश्वासन दिए पनि नैतिक रूपमा पार्टीमा बस्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। धनकुटे रोड विस्तार विरुद्धको संयुक्त आन्दोलनदेखि साङपाङसँग निकट रहेका राईको समूहले अब आगामी स्थानीय तह निर्वाचनमा धरानका 20वटै वडामा मेयर र उपमेयर सहित स्वतन्त्र उम्मेद्वार उठाउने तयारी गरेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा गठित सम्पत्ति जाँचबुझ छानबिन आयोगले बहालवाला प्रधान न्यायाधीश, न्यायाधीश, सेना, संवैधानिक आयोगका पदाधिकारी एवं पहिलो पटक सांसद र मन्त्री भएकाहरूको सम्पत्ति छानबिन नगर्ने भएको छ। आयोगका सदस्य गणेश केसीका अनुसार राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजा समेत आयोगको कार्यक्षेत्र बाहिर हुनुहुन्छ। यद्यपि राजपत्रमा प्रकाशित कार्यविधि अनुसार यी निकायका व्यक्तिहरू विरुद्ध उजुरी परेमा अनुसन्धानका लागि सम्बन्धित निकायमा लेखी पठाइने व्यवस्था छ। आयोगले सार्वजनिक सूचना जारी गरेपछि सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको अस्वाभाविक सम्पत्तिबारे उजुरी दिने क्रम तीव्र रूपमा बढेको छ। यसैबीच पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले आन्तरिक छलफल गरी आयोगलाई सम्पत्ति विवरण नबुझाउने निष्कर्ष निकालेका छन्। राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित यस आयोगले विक्रमसम्म 2062-63 देखि 2081-82 सम्म सार्वजनिक पद धारण गरेका पूर्व मन्त्री, कर्मचारी र सुरक्षा निकायका उच्च अधिकारीहरूको सम्पत्ति भने केलाउन सुरु गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका माननीय सभापति रवि लामिछाने र छिमेकी मित्र राष्ट्र भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा एक उच्च स्तरीय द्वैपक्षीय भेटवार्ता सुसम्पन्न भएको छ। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा 5 दिने औपचारिक भ्रमणको सिलसिलामा भारतमा रहनुभएका सभापति लामिछाने र प्रधानमन्त्री मोदीबीच बुधबार करिब 1 घण्टा लामो सघन र फलदायी संवाद भएको हो। कुनै पनि विशिष्ट संवैधानिक पद वा सरकारी जिम्मेवारीमा नरहे पनि नेपाली राजनीतिमा शक्तिशाली दलको रूपमा स्थापित राजसपाका नेता लामिछानेलाई भारतले उच्च राजनीतिक पहुँच र राजकीय शैलीमा विशेष महत्व दिएको छ। उक्त ऐतिहासिक भेटवार्ता पश्चात भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत रासोपा सभापति लामिछानेलाई भेट्न पाउँदा अत्यन्तै खुसी लागेको व्यक्त गर्नुभएको छ। उहाँले साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको इच्छालाई स्वागत र पूर्ण समर्थन गर्दै दुई देशबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नेपालको नयाँ सरकारसँग नजिकबाट सहकार्य गर्न भारत उत्सुक रहेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री मोदीले भारतको छिमेकी पहिलो नीति अन्तर्गत नेपाल सधैँ सर्वोच्च प्राथमिकताको साझेदार मुलुक रहेको उल्लेख गर्दै ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री मोदीसँगको भेटपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै माननीय सभापति लामिछानेले नेपाल र भारतबीचको सम्बन्धलाई पुराना संकुचन र अडचनहरूबाट मुक्त गर्दै विकास कूटनीतिको नयाँ युगमा प्रवेश गराउनुपर्ने बताउनुभयो। विगतका परम्परागत दायराभन्दा माथि उठेर सम्बन्धलाई आधुनिक र परिणाममुखी बनाउनु पर्नेमा जोड दिँदै उहाँले मुख्य तीनवटा स्तम्भहरू साझा सभ्यतागत सम्बन्ध, डिजिटल करिडोर र सहज कनेक्टिभिटी मार्फत वास्तविक साझेदारी निर्माण गर्न सकिने दृष्टिकोण प्रस्तुत गर्नुभयो। लामिछानेले नेपालको आर्थिक विकासमा भारतको सहयोग र सद्भावको अपेक्षा राख्दै कनेक्टिभिटी र डिजिटल पूर्वाधारमा गरिने लगानीले दुवै देशलाई फाइदा पुग्ने उल्लेख गर्नुभयो। यो भेटघाटमा भारतका तर्फबाट विदेश मन्त्री डाक्टर एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र विदेश सचिव विक्रम मिश्र उपस्थित हुनुहुन्थ्यो भने नेपालका तर्फबाट सभापति लामिछानेकी धर्मपत्नी निकिता पौडेल, रासोपा नेताद्वय विपिन आचार्य र दीपक बोहरा तथा नयाँ दिल्ली स्थित नेपाली दूतावासका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। यसअघि मंगलबार सभापति लामिछानेले भारतका माननीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग बेग्ला बेग्लै उच्च स्तरीय भेटवार्ता गर्नुभएको थियो भने बुधबार भाजपाको केन्द्रीय मुख्यालयको विशेष अवलोकन समेत गर्नुभएको थियो। परराष्ट्र विज्ञ तथा कूटनीतिक मामिलाका जानकारहरूका अनुसार विगतमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता पुराना दलहरूसँग मात्र सम्बन्ध राख्दै आएको भारतले पछिल्लो निर्वाचन मार्फत 182 सीटसहित संसदमा देशकै सबैभन्दा शक्तिशाली दलका रूपमा उदाएको रासोपालाई यसरी उच्च महत्व दिनुले नेपालको बदलिँदो जनमत र भविष्यको सम्भावित शक्ति केन्द्रलाई दिल्लीले स्वीकार गरेको संकेत गर्दछ। भारतले छिमेकी देशहरूका विभिन्न राजनीतिक दलहरूसँग पार्टी टु पार्टी सम्बन्ध विस्तार गर्ने नीति अन्तर्गत रासोपासँग सहकार्य बढाएको देखिन्छ। यस गरिमामय वार्ताले दुवै देशका आपसी हित, आर्थिक समृद्धि तथा रणनीतिक साझेदारीका विविध पक्षहरूलाई अझ बढी प्रगाढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। विभिन्न महत्वपूर्ण राजनीतिक भेटघाटहरू सम्पन्न गरी रासोपा सभापति लामिछाने आगामी जेठ 22 गते स्वदेश फर्कने कार्यतालिका रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनैतिक परिस्थिति, सरकारका कदम र राज्य संयन्त्रको कार्यशैलीप्रति तीव्र असन्तुष्टि व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेल रबर स्टाम्प बनेको गम्भीर आरोप लगाउनु भएको छ। पार्टीको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा सम्बन्धी दुई दिने कार्यशालाको बिहिबार उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रपतिले जेनजी आन्दोलन पछिको घटनाक्रम सुनाउँदै आफूले लोकतन्त्र जोगाएको दावी गरे पनि वास्तविकतामा उहाँ रबर स्टाम्प बनेर प्रस्तुत हुनुभएको टिप्पणी गर्नुभयो। ओलीले भन्नुभयो, प्रधानमन्त्री बन्न संविधान चाहिएन, संविधान विपरीतको प्रधानमन्त्री बन्छ, संविधान विपरीत प्रतिनिधि सभा भङ्ग हुन्छ र सम्मानित राष्ट्रपति बडो जुक्तिले लोकतन्त्र बचाए भन्नुहुन्छ। अहिलेसम्म आइपुग्दा राष्ट्रपतिज्यू रबर स्टाम्प बनेर संविधानको रक्षक र पालक बनेर जुन चिज गर्नुपर्ने हो त्यो नगरेर जुन चिज गर्न नहुने हो त्यो गर्नुभयो। जेमा पनि हस्ताक्षर गर्ने काम राष्ट्रपतिले गरिरहनु भएको छ। सम्मानित संस्थाबारे आफूलाई बोल्ने इच्छा नभए पनि बडो जुक्तिका साथ लोकतन्त्र एकपछि अर्को कदमबाट सिद्ध्याउने काम भएको र त्यो आफ्नो पार्टीलाई कदापि मान्ने नहुने उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले सभामुख डोलप्रसाद अर्यालको भूमिकाको समेत कडा आलोचना गर्नुभएको छ। संसदको रोस्टमबाट नेपालले भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिँदा समेत मौन बसेको भन्दै उहाँले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउनुभयो। ओलीले भन्नुभयो, गाईकी त्रिशूल जस्तो गर्दा भवितव्यले एकछिन कोही सत्तामा आइपुग्यो भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन, दिँदैन। यसबारे धेरै खेद गर्नुपर्ने कुराहरू छन्। म प्रतिपक्षी सांसदहरूलाई धन्यवाद दिन्छु, उहाँहरू राष्ट्रियताका पक्षमा बोल्नु भएको छ। बोल्दा सुनिएन भनेर अलि माथि गएर बोल्नुभएछ, उनीहरूलाई कारवाही गर्ने रे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यो पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुपचाप लाग्नुस् भन्न नसक्ने सभामुखले देशका पक्षमा बोल्ने सांसदलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस् कारवाही। देशका पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्। तपाई के के गर्न सक्नुहुन्छ हामी हेर्छौँ। संसदमा अमर्यादित गतिविधि गरेको बहानामा सांसदहरूमाथि छानबिन गर्न समिति गठन गरिएको प्रति असन्तुष्टि जनाउँदै अध्यक्ष ओलीले आफूलाई गिरफ्तार गर्न सरकारले विभिन्न जालो बुनिरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, तपाई जालो बुनेको बुने हुनुहुन्छ, केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यही छु त। यस्ताहरूले खुट्टा ढ्यापढ्याप गर्दैमा देश छाडेर भागेर हिँड्ने मानिस म होइन। म जिब्रो चपाएर बोल्दिन, स्पष्ट भन्छु। एमाले अहिले धक्का खाएको होला, तर फेरि उठ्छ र धक्का दिनेलाई फेरि बलियो धक्का दिन्छ। नेपालीको देशभक्ति भावना बलियो छ। म चेतावनी दिन चाहन्छु, अहिले अत्याचारको पराकाष्ठा हुँदैछ। उहाँले राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने प्रतिपक्षी सशक्त भूमिकाको प्रशंसा गर्दै यस्तो संकटपूर्ण परिस्थितिमा राष्ट्रवादका पक्षमा उभिन नसक्नेहरूलाई कठैबरा बिचरा मान्छेको जुनी पाएर पनि भनी व्यङ्ग्य गर्नुभयो। छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र सीमा विवादका विषयमा बोल्दै अध्यक्ष ओलीले नेपाल र भारतबीच कुनै असमझदारी वा वादविवाद परेमा द्विपक्षीय आपसी संवाद र छलफलका आधारमा समाधान गरिने स्पष्ट पार्नुभयो। उहाँले यस प्रक्रियामा कुनै पनि तेस्रो पक्षलाई सामेल गराउन नसकिने दृढता व्यक्त गर्नुभयो। केही दिनअघि प्रधानमन्त्रीले संसदहरूको प्रश्नको जवाफ दिने क्रममा नेपाल भारत सीमा विवादबारे बेलायतसँग पनि कुरा भइरहेको भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ओलीले भन्नुभयो, छिमेकीहरू बीचको छलफलमा तेस्रो पक्ष सामेल गर्न नेपाल प्रधानमन्त्रीको घरभित्रको सम्पत्ति होइन। उहाँ नेपाल र भारतबीच आपसी वैमनस्यता सिर्जना गरेर मुलुकलाई विनाशको बाटोमा लैजाने प्रयास नगर्न चेतावनी दिँदै प्रधानमन्त्रीको तत्काल राजीनामा समेत माग गर्नुभयो। अध्यक्ष ओलीले विभिन्न संस्था र व्यक्तिहरूलाई समय र परिस्थिति सधैँ एकनासको नरहने स्मरण गराउँदै उताउलिएर धेरै अघि नबढ्न आग्रह गर्नुभयो। मुलुकमा अराजकता लामो समयसम्म नचल्ने धारणा राख्दै उनले भनेका छन्, संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति सधैँ एकनासको रहँदैन, उताउलिएर धेरै अघि नबढ्नुहोला। सरकारको आलोचना गर्नेहरूलाई प्रहरी प्रशासन लगाएर कागज गराउने कार्य भइरहेको छ। उहाँले इतिहासमा राणा शासन, पञ्चायती व्यवस्था र निरङ्कुश राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू समेत ढलेको उल्लेख गर्दै वर्तमान अराजकतन्त्र धेरै दिनको पाहुना नभएको र यो लामो समय चल्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले वर्तमान सरकार पूर्ण रूपमा पूर्वाग्रही ढंगले अघि बढेको आरोप लगाउँदै यो राज्य नभएर पूर्वाग्रह र प्रतिशोधको पोको मात्र भएको टिप्पणी गर्नुभयो। विगतको घटनाहरूको स्मरण गर्दै ओलीले भदौ 23 र 24 गते भएका हिंसात्मक घटनाहरूलाई जबरजस्ती पचाउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, म बाबुको क्रिया बसुरा सके लगत्तै सरकारले कुनै ठोस आधार बिना मलाई पक्राउ पुर्जी थमाउने काम गर्यो। गौरीबहादुर कार्कीको हावा प्रतिवेदनका आधारमा पक्राउ पुर्जी दिने र पक्राउ गर्ने प्रयास गरियो। उहाँले युवाहरूको हत्यामा संलग्न रहेकाहरूले नै उक्त घटनालाई क्रान्तिको संज्ञा दिएको भन्दै आपत्ति जनाउनुभयो। पार्टीको आन्तरिक विषयमा बोल्दै अध्यक्ष ओलीले एमालेको नेतृत्व छोड्ने विषयमा बजारमा फैलिएका हल्लाहरू सत्य नभएको स्पष्ट पार्नुभयो। उहाँले आफूले एमालेको नेतृत्व नछोड्ने घोषणा गर्दै त्यस्ता निराधार सुइँको र आशंकाहरूलाई प्रश्रय नदिन पार्टी पंक्तिलाई निर्देशन दिनुभयो। साथै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा स्पष्ट पार्दै उहाँले भन्नुभयो, विद्या भण्डारी 2033 सालदेखि नै पार्टीको सक्रिय सदस्य हुनुहुन्छ, त्यसैले यस विषयमा कुनै पनि प्रकारको भ्रम पाल्नु आवश्यक छैन। अध्यक्ष ओलीले निर्वाचनपछि पार्टीभित्र गम्भीर समीक्षा हुनुपर्नेमा केही नेताहरू केवल आत्मभर्सना गरेर बसिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कतिपय नेताहरूमा अन्यल र भ्रम अझै कायम रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, हामीले फेरि नयाँ सिराबाट आफूलाई तयार गर्न जरुरी छ। आफूलाई तयार गर्नसँगै मित्र शक्ति खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढाउने कुरा आवश्यक छ। तर हाम्रो पार्टीभित्र पनि आत्तिने र हताश हुने खालका प्रवृत्तिका साथीहरू देखा परे। एमाले अलिकति हुरीबतास चल्ने बित्तिकै ढलिहाल्ने वा लत्रिहाल्ने खालको कलिलो पात जस्तो पार्टी होइन। त्यसैले यस्तो अप्ठ्यारो परिस्थितिमा पार्टी पूर्ण रूपमा एकताबद्ध हुन जरुरी छ। उहाँले विरोधीहरूले पार्टीमाथि नै चौतर्फी र ठूलो हमला गरिरहेको अवस्थामा आफ्नै दलका साथीहरूले त्यसलाई नबुझी आफ्नै घर भत्काउन उद्धत भएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, विरोधीहरूले कत्रो र कसरी हमला गरिरहेको छ त्यो कुरा नबुझ्ने अनि आफ्नै आत्मभर्सना गर्ने, आफैले के के कमी गरियो भनेर भर्सना गर्ने, केही पाइएन भने शिर काटेर टेबलमा राखिदियो, शिर बिनाको भयो भन्ने हाम्रो पार्टी मजाले अगाडि बढ्छ र कुर्छ भन्ने भ्रम कतिपय साथीहरूले पालिरहेका छन्। समीक्षा हुनुपर्ने, तर त्यसको मुख्य उद्देश्य पार्टीलाई सधैँ चुस्त, दुरुस्त र बलियो राख्ने हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले थप्नुभयो, अगाडि आइपर्ने समस्याको समाधान गर्ने कि हाम्रै कमजोरी हो, हामी नै अगतिला हौं भन्दै बस्ने, हाम्रो घर जलाएको ठिकै हो, हामीले घर जलाउन किन रोक्न सकेनौं, यस्ता कुरा गरेर हुन्छ, सिंहदरबार जलाउन किन रोक्न सकेनौं भनेर हुन्छ, सेनाले रोक्न सकेन, हामी के गरेर रोक्छौं। अध्यक्ष ओलीले सरकारले सम्पत्ति छानबिन गर्न गठन गरेको नयाँ आयोगलाई आफूले कुनै पनि हालतमा मान्यता नदिने र त्यसका अगाडि बयान दिन उपस्थित नहुने स्पष्ट घोषणा गर्नुभयो। उहाँले उक्त आयोग संवैधानिक वा कानुनी रूपमा वैध नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो कुनै संवैधानिक आयोग वा समिति केही पनि होइन। राजा ज्ञानेन्द्र शाहले माघ 19 को कु गरेपछि विरोधीहरूलाई फसाउन तथाकथित शाही आयोग बनाए जस्तै यो पनि राजनीतिक प्रतिशोध साध्न बनाइएको आयोग हो। सम्पत्ति छानबिनका लागि मुलुकमा संवैधानिक र राज्यका स्थायी निकायहरू क्रियाशील रहेको अवस्थामा छुट्टै नयाँ आयोग गठन गरिनुको एकमात्र उद्देश्य पुराना राजनीतिक दलहरू र तिनका नेताहरूलाई पूर्वाग्रहपूर्ण ढंगले फसाउनु रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हुँदा हुँदै नयाँ आएकाहरूलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना जति पनि पार्टी छन् त्यसलाई पर्छ, त्यसलाई फसाउन यो आयोग बनाइएको हो। यस्ता पूर्वाग्रही आयोगलाई हामी कुनै मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म यस आयोगमा बयान दिन्न। उहाँले आफूले सम्पत्ति विवरण भरेर समेत नपठाउने दृढता व्यक्त गर्नुभयो। सरकारको कार्यशैलीप्रति आक्रोश पोख्दै उहाँले भन्नुभयो, आगो लगाएर खरानी बनाएको ठाउँमा मेरो सम्पत्ति विवरण माग्ने, खरानी भरिदिने मैले, आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजाऊ सरकार, के को सम्पत्ति विवरण म पठाउँदिन, जे जे गर्नु छ जे जे गरोस्, यो राज्य होइन, पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने प्रायोजित भवितव्य चिज हो। उहाँले सरकारलाई विपक्षी दल र नेताहरूलाई फसाउने राजनीतिक प्रतिशोधका श्रृङ्खलाबद्ध क्रियाकलापहरू तत्काल बन्द गरी संवैधानिक दायरा र कानुनी बाटोमा फर्कन गम्भीर आग्रह गर्नुभयो। दुई दिने यस कार्यशालाले पार्टीका नेता तथा कार्यकर्ताहरूमा नयाँ उत्साह, ऊर्जा र दृढता थप्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कानुनी संरचनाको सुधार र नयाँ कानुनी निर्माण सरकारको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। मन्त्रालयको विषयगत समितिको बैठकमा उहाँले दशकौं पुराना र समय सापेक्ष नभएका ऐनहरूका कारण कार्य सम्पादनमा गम्भीर कठिनाई भइरहेको स्वीकार गर्नुभयो। नयाँ संसद र सरकार गठन भएको 2 महिना मात्र पुगेकाले अब संसदलाई प्रभावकारी कानुन निर्माणको प्रमुख केन्द्रका रूपमा विकास गरिने उहाँको दृढता छ। वर्तमान प्रविधिको युग र नयाँ आवश्यकता अनुसारका कानुन तर्जुमा गर्ने कार्यलाई मन्त्रालयले उच्च महत्वका साथ अगाडि बढाएको छ। कानुनले कामलाई व्यवस्थित गर्नुको साटो संकुचन गरिरहेको त छैन भन्नेबारे गम्भीर समीक्षा भइरहेको मन्त्रीले स्पष्ट पार्नुभयो। उपलब्ध स्रोत र साधनले भ्याएसम्म कानुन निर्माण प्रक्रियालाई तीव्रता दिन संघ, प्रदेश र स्थानीय गरी तीनवटै तहबीच बलियो समन्वय गरिने उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले नगर प्रहरीलाई देशकै नमुना बन्ने गरी उच्च व्यावसायिकताका साथ काम गर्न निर्देशन दिनुभएको छ। महानगर प्रहरी प्रमुखको पदोन्नति तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रममा उहाँले नगर प्रहरी महानगरको ब्रान्ड एम्बेसेडर र वास्तविक अनुहार भएकाले उनीहरूको व्यवहारले नै महानगरको छवि निर्धारण गर्ने बताउनुभयो। कार्यवाहक प्रमुख डंगोलले जनतासँग प्रत्यक्ष जोडिएर नम्र व्यवहारका साथ सेवा प्रवाह गर्न र चेन अफ कमान्ड पूर्ण पालना गर्न आग्रह गर्नुभयो। बर्खायाममा आउन सक्ने सम्भावित विपद र उद्धारका लागि अन्य सुरक्षा निकायसँग आवश्यक समन्वय गरी चौतर्फी तयारी अवस्थामा रहन उहाँको निर्देशन छ। सहरका विभिन्न क्षेत्रमा दैनिक कम्तीमा 3 पटक गस्ती गरी सडक, फुटपाथ अतिक्रमण र फोहोर व्यवस्थापनमा निरन्तर निगरानी राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। नगर प्रहरीको वृद्धि विकास, तालिम र उपकरण व्यवस्थापनलाई कानुनसम्मत रूपमा अगाडि बढाइने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले सरकारकै कारण नेपालको न्यायालय फैसला कार्यान्वयनमा निरीह हुनु परेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले पटक पटक ताकेता गर्दा पनि सरकारले अदालतको आदेश र निर्देशन कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाउनुभयो। गिरिबन्धु, टी स्टेट र समलिङ्गी विवाह सम्बन्धी सर्वोच्च अदालतका फैसलाहरू आजसम्म कार्यान्वयन नहुँदा सम्बन्धित पक्षले ठूलो पीडा बेहोर्नु परेको दृष्टान्त उहाँले पेश गर्नुभयो। सांसद नेउपानेले न्यायपालिकालाई स्वतन्त्र भनिए तापनि त्यसमाथि राज्यको अदृश्य नियन्त्रण कायमै रहेको जिकिर गर्नुभयो। संविधान र कानूनले किटान गरेका विषयहरू अक्षरश पालना गराउन संसद र संसदीय समितिले सरकारलाई तुरन्त सचेत गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। अदालतको फैसला कार्यान्वयन निर्देशनालयलाई राज्यले नै पछाडि पारेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन आउन 18 दिन मात्र बाँकी रहँदा जिल्ला निर्वाचन समितिहरू गठन हुन सकेका छैनन्। केन्द्रीय निर्वाचन आयोगको कार्यतालिका अनुसार जेठ 15 गते भित्रै 77 जिल्ला र 7 प्रदेशमा समिति गठन गरिसक्नुपर्ने थियो। बागमती र मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा उजुरी परेपछि अधिवेशन प्रक्रिया समेत स्थगित गरिएको छ। भर्खरै भुवन केसीको अध्यक्षतामा गठित नयाँ आयोगले 5वटा प्रदेशमा मात्र निर्वाचन समन्वय र सहजीकरणका लागि सदस्यहरू खटाउने निर्णय गरेको छ। जेठ 23 र 24 गतेका लागि तय गरिएको जिल्ला अधिवेशनका लागि निर्वाचन समिति नै नबनेकाले पूर्व निर्धारित कार्यतालिका प्रभावित हुने सम्भावना बढेको छ। यद्यपि आयोगका सदस्य गोकुल सापकोटाले भने सभापति स्वदेश फर्किएपछि ठोस निर्णय हुने र तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्न काम तीव्र रूपमा अघि बढाइएको दावी गर्नुभएको छ। सरकारी अस्पतालहरूमा थन्किएका र बिग्रिएका स्वास्थ्य उपकरणहरूलाई मर्मत गरी पुनः प्रयोगमा ल्याउन सरकारले विशेष पहल सुरु गरेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबुज देशभरका सरकारी स्वास्थ्य संस्थाहरूमा रहेका प्रयोगविहीन उपकरणहरूको पहिचान र मर्मत सम्भार गर्ने सम्बन्धमा आपसी समन्वय र सहकार्य गर्नेबारे महत्वपूर्ण छलफल भएको छ। मन्त्री मेहताको सचिवालयका अनुसार देशका विभिन्न अस्पतालका स्वास्थ्य उपकरणहरू सामान्य प्राविधिक समस्याका कारण पनि थन्किरहेको अवस्थालाई मध्यनजर गर्दै तिनलाई तत्काल मर्मत गरी सञ्चालनमा ल्याउने योजना बनाइएको हो। सरकार अन्तर्गतका अस्पतालहरूमा बिग्रिएका स्वास्थ्य उपकरणहरूको पहिचान गरी राष्ट्रिय आविष्कार केन्द्र मार्फत मर्मत सम्भार गर्न र सेवा प्रवाहलाई चुस्त बनाउन दुवै पक्षबीच निरन्तर समन्वय र सहकार्य गरिने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले राजनीतिक दलभित्र देखिएको चरम आन्तरिक विवाद र नेतृत्वको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले नेताहरूबीचको व्यक्तिगत अहंकार, पदको प्रतिस्पर्धा र आपसी आरोप प्रत्यारोपका कारण उनीहरूको DNA नै मिलेको कटाक्ष गर्नुभयो। नेताहरूको यस्तो गैर जिम्मेवार प्रवृत्तिको जुवाको लडाईँ देखेर देशका युवाहरू पूर्ण रूपमा वाक्क भइसकेकाले शीर्ष नेतृत्वको स्वार्थका कारण कार्यकर्ताहरू लाजमर्दो ढंगले एकअर्काको पक्ष विपक्षमा लागेर लडिरहेकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। शाहीले आपसी आरोप लगाएर विभाजित हुने नभई एकजुट हुन आग्रह गर्नुभएको छ। लगातारको चुनावी हारपछि पनि एक पक्षले नेतृत्व नछोड्न खोजेको र अर्को पक्षले चुनावै नलडी नेतृत्व प्राप्त गर्न चाहेको भन्दै उहाँले तितो यथार्थ पोख्नुभयो। राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले देशको अस्तित्व रक्षार्थ समावेशी लोकतन्त्र र संवैधानिक राजतन्त्रको अनिवार्य पुनरागमन हुनुपर्नेमा जोड दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले मुलुकको पछिल्लो राजनैतिक परिस्थितिलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्ने समय आएको बताउनुभयो। नेता मिश्रले अहिलेका राजनीतिक दलहरूले देशलाई निकास दिन नसकेको दावी गर्दै अब विचार मिल्ने देशभक्त शक्तिहरू एकजुट हुनुपर्ने धारणा राख्नुभयो। उहाँले वर्तमान व्यस्तताका त्रुटिहरूलाई सच्याउँदै राष्ट्रिय एकता, सार्वभौमिकता र मौलिक संस्कृति जोगाउन राज संस्था र लोकतन्त्रको सन्तुलित मोडेल आवश्यक रहेको जिकिर गर्नुभयो। देशलाई थप सङ्कटतर्फ धकेलिनबाट बचाउन र नागरिकको आकांक्षा पूरा गर्न बलियो राष्ट्रवादी र चौथो राजनीतिक विकल्प निर्माणका लागि अग्रसर हुन उहाँले आम जनता तथा सम्पूर्ण देशभक्त नेता कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभएको छ। संघीय संसदको कानून, न्याय तथा मानवाधिकार समितिको आन्तरिक कार्यविधि सर्वसम्मतिले पारित गरिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सदस्यहरूबाट प्राप्त महत्वपूर्ण सुझावहरूलाई समेट्दै दफावार छलफलपछि कानून, न्याय तथा मानवाधिकार समितिको कार्यविधि 2083 पारित गरेको हो। समितिकी सभापति समीक्षा बास्कोटाले उक्त कार्यविधिमा प्रतिनिधि सभा नियमावलीमा गरिएका नयाँ व्यवस्थाहरू समेत समावेश गरी पर्याप्त छलफल पश्चात पारित गरेको घोषणा गर्नुभयो। बैठकमा सहभागी सांसदहरूले समितिको भूमिकालाई अझ प्रभावकारी र सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले विभिन्न संवैधानिक आयोगहरूले बुझाएका महत्वपूर्ण प्रतिवेदनहरू पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि सरकारमाथि चौतर्फी दबाव बढाउनु पर्ने कुरामा विशेष जोड दिएका छन्। नयाँ कार्यविधि पारित भएसँगै समितिका आगामी काम कारबाहीहरू थप व्यवस्थित, पारदर्शी र कानुनसम्मत ढंगले अगाडि बढ्ने विश्वास गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले प्रतिनिधि सभा नियमावली अनुसार ती उपसमितिहरू गठन गरेको हो। नवगठित उपसमितिहरूमा समिति परामर्श तथा समन्वय, स्वास्थ्य तथा खाद्य स्वच्छता, शिक्षा, विज्ञान प्रविधि तथा नवप्रवर्तन, सूचना तथा सञ्चार र खेलकुद अध्ययन उपसमिति रहेका छन्। यी सबै उपसमितिहरू समितिकी सभापति डाक्टर ओजस्वी शेरचनको मातहतमा रहनेछन् भने उपसमितिको संयोजनको जिम्मेवारी स्वयं सभापतिले नै गर्ने व्यवस्था गरिएको छ। विभिन्न उपसमितिहरूमा डाक्टर लेक्सङ थापा, पुकार बम, डाक्टर तोसीमा कार्की, महावीर पुन, रमेश कुमार मल्ल लगायतका सांसदहरूलाई सदस्यका रूपमा मनोनित गरिएको छ। संसदीय समितिका सचिव दशरथ धमलाले उपसमितिहरू गठन भएसँगै सम्बन्धित क्षेत्रको अध्ययन तथा अनुगमन कार्य थप व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढ्ने जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले फागुनको निर्वाचनमा इतिहासकै सबैभन्दा ठूलो धक्का र पराजय बेहोरेको स्वीकार गर्दै पार्टीलाई यही रूप र ढंगले अगाडि बढाउन नसकिने स्पष्ट पार्नु भएको छ। दुई दिने कार्यशालामा अध्यक्ष केपी शर्मा ओलीकै उपस्थितिमा उहाँले संगठनात्मक जीवनलाई पूर्ण रूपमा पुनर्गठन गर्ने सचिवालयको निष्कर्ष सुनाउनुभयो। कम्युनिस्ट आन्दोलन गम्भीर मोडमा पुगे पनि धुलो टकटकाएर फेरि जनता र कार्यकर्तातिर फर्कँदै सशक्त रूपमा उठ्ने दृढता पौडेलले व्यक्त गर्नुभयो। लगत्तै जवाफ दिँदै अध्यक्ष ओलीले पार्टीभित्र आत्तिने र हरेस खाने प्रवृत्ति देखा परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। विरोधीको हमला नबुझी आफ्नै आत्मभर्सना गर्ने र शिर काटेर टेबलमा राखेपछि मात्रै पार्टी कुद्छ भन्ने भ्रम नपाल्न उहाँले चेतावनी दिनुभयो। आफू मर्ने छाँट नरहेको र अहिले नै झोला फ्याँकेर नभाग्ने अडान राख्दै ओलीले नयाँ सिराबाट मित्र शक्ति खोजेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले खस्किँदो चुनावी नतिजाप्रति चिन्ता जनाउँदै पार्टीमा व्यापक पुनर्संरचना र डिजिटल रूपान्तरणको आवश्यकता औँलाउनु भएको छ। प्रेस चौतारी रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले बदलिँदो राजनीतिक तथा प्रविधिगत परिवेश अनुसार पार्टीको परम्परागत सञ्चालन शैलीमा आमूल परिवर्तन गर्नुपर्ने बताउनुभयो। विगतमा बलियो संसदीय उपस्थिति रहेको एमाले अहिले कमजोर अवस्थामा पुगेको उल्लेख गर्दै उहाँले नेतृत्व र संगठन दुवैलाई गम्भीर आत्मसमीक्षा गर्न आग्रह गर्नुभयो। कतिपय क्षेत्रमा पार्टी सदस्य संख्याभन्दा कम मत आएकाले सदस्यता वितरणदेखि केन्द्रसम्मकै कमिटी निर्माण प्रक्रिया पुनरावलोकन हुनुपर्ने उहाँको भनाइ छ। अबको युग आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल प्रविधिको भएकाले पार्टीलाई प्रविधि मैत्री बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। मदन भण्डारीको समयदेखि अहिलेसम्म विश्व र समाज बदलिएकाले पार्टीको विचार र संगठनात्मक संस्कृतिमा समयानुकूल सुधार आवश्यक रहेको पाण्डेले स्पष्ट पार्नुभयो। नेकपा एमालेभित्र नेतृत्व हस्तान्तरणको बहस चर्किएका बेला अध्यक्ष केपी शर्मा ओली र उपमहासचिव योगेश भट्टराईबीच सार्वजनिक रूपमै तीखो वाकयुद्ध सुरु भएको छ। कार्यशालामा अध्यक्ष ओलीले आफू तत्कालै नेतृत्वबाट नबाहिरिने अडान राख्दै अहिले नै मर्ने छाँट नभएकाले बीचमै झोला नफ्याँक्ने बताएपछि भट्टराईले फेसबुक मार्फत कडा कटाक्ष गर्नुभएको हो। ओलीले शिर काटेर टेबलमा राख्दैमा संगठन बलियो नहुने र भित्रका अवसरवादीहरू घातक हुने टिप्पणी गर्नुभएको थियो। जवाफमा उपमहासचिव भट्टराईले एउटा गुडिरहेको बसभित्र फलामको डन्डी समातेर बस्ने वृद्धको कथा सार्वजनिक गर्नुभयो। गुड्दा गुड्दै हल्लिएको बसलाई आफैले डन्डी तानेर पल्टिनबाट जोगाएको भ्रम पाल्ने ती वृद्धको कथा स्मरण गर्दै भट्टराईले ओलीको मैले गर्दा मात्रै पार्टी जोगिएको हो भन्ने नेतृत्वको घमण्ड र औचित्यमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँका पूर्व मेयर तथा वर्तमान प्रधानमन्त्री बालेन शाह अधिनायकवादी र निरङ्कुश भएको आरोप लगाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको कुनै तुलना हुन नसक्ने दावी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता बस्नेतले अध्यक्ष ओली लोकतन्त्रका लागि 14 वर्ष जेल जीवन बिताएका अनुभवी राष्ट्रवादी नेता भएको उल्लेख गर्नुभयो। बालेनले गरिब जनताको पक्षमा काम गर्नुको साटो दलाल, नोकरशाही र पुँजीपति वर्गलाई मात्र प्रश्रय दिएको तथा मुलुकमा महँगी र आतंक सिर्जना गरेको उहाँको जिकिर छ। 50 युनिटभन्दा बढी बिजुली खपतमा भ्याट लगाउने बजेट ल्याएर गरिबमा र नीतिको प्रक्षेपोषण गरिएको भन्दै बस्नेतले तीव्र असन्तुष्टि जनाउनुभयो। गृह प्रशासन समेत बालेनको वकालत गर्ने संयन्त्रमा परिणत भएको आरोप लगाउँदै उहाँले एमालेको विधान अनुसार आगामी कार्यकालसम्म ओलीले नै नेतृत्व गर्ने र उनको समृद्धिको संकल्प अगाडि क्षणिक लोकप्रियता टिक्न नसक्ने स्पष्ट पार्नुभयो। नेकपा एमालेका नेता विशाल भट्टराईले पपुलिस्ट भनिने नयाँ शक्तिहरूले देशको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि भीषण प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। पार्टीको संगठन विभागद्वारा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले एमालेमाथि हुँदै आएका चौतर्फी हमलाहरू अहिले सिधै मुलुक विरुद्ध नै लक्षित हुन थालेको दावी गर्नुभयो। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर दिएको अभिव्यक्ति कुनै अतिक्रमणकारीले दिए जस्तो भएको टिप्पणी गर्दै भट्टराईले हामी अतिक्रमणकारी हौं र अरूको भूमि कब्जा गर्छौं भनेर घोषणा गरे झैं देखिएको जिकिर गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि भएको पछिल्लो राजनीतिक घटनाक्रम र पक्राउको कडा विरोध गर्दै उहाँले यो पार्टीमाथिको प्रहार भएको उल्लेख गर्नुभयो। ओली पक्राउ परेपछिको पहिलो मन्तव्य भएको उक्त कार्यक्रमले राष्ट्रिय राजनीतिका सन्दर्भमा एमालेको आधिकारिक दृष्टिकोण प्रस्तुत गर्न महत्वपूर्ण भूमिका खेलेको भट्टराईले स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै अन्ततः पार्टी परित्याग गर्नुभएको छ। 1.5 वर्षदेखि पार्टीभित्र वैचारिक सङ्घर्ष चलाउनुभएका राणाले अध्यक्ष लिङ्गदेनले फरक विचार राख्ने नेताहरूमाथि श्रृङ्खलाबद्ध कारवाही गरेको र सत्तामोहमा फसेको आरोप लगाउनुभयो। निर्वाचनमा राप्रपाले अपेक्षित नतिजा ल्याउन नसकेपछि विवाद उत्कर्षमा पुगेको थियो। राणाले अब राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई र अन्य राजावादी समूहहरूसँग मिलेर कडा राजावादी नयाँ शक्ति निर्माण गर्ने गृह कार्य थाल्नु भएको छ। यता अप्रत्याशित बहिर्गमनले आश्चर्यचकित बन्नुभएका अध्यक्ष लिङ्गदेनले भने एक अपिल जारी गर्दै राणालाई निर्णय फिर्ता लिएर राप्रपामै फर्कन र आगामी महाधिवेशन प्रक्रियामा सामेल हुन आग्रह गर्नुभएको छ। 5 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्लीमा रहनुभएका रासोपा सभापति रवि लामिछानेलाई भारत सरकार र भारतीय जनता पार्टी भाजपाले अभूतपूर्व स्वागत गरेको छ। भाजपा नेता नितिन नवीनको निमन्त्रणामा दिल्ली पुग्नुभएका लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र विदेश मन्त्री डाक्टर एस जयशंकर लगायतका उच्च पदाधिकारीहरूसँग महत्वपूर्ण भेटवार्ता गर्नुभएको छ। कूटनीतिक क्षेत्रमा यस भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको सन्दर्भमा भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यले लामिछाने संसदमा बलियो जनमत भएको ठूलो पार्टीको नेता भएकाले उनलाई दिएको यो सम्मान व्यक्तिगत नभई समग्र नेपाल र नेपालीप्रतिको आदर भएको उल्लेख गर्नुभयो। उहाँले यस भ्रमणलाई पूर्ण रूपमा सकारात्मक र दुई देशबीचको कूटनीतिक चिसोपन हटाउन उपयोगी सिद्ध भएको बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहले नेपाल भारत सीमाबारे संसदमा दिएको विवादित अभिव्यक्तिप्रति लक्षित गर्दै पूर्व राजदूत आचार्यले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने प्रधानमन्त्रीको भनाई घोर आश्चर्यजनक र दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभयो। उहाँले यस गम्भीर त्रुटिलाई प्रधानमन्त्रीले जतिसक्दो छिटो औपचारिक रूपमै फिर्ता लिएर सच्याउनु पर्नेमा जोड दिनुभयो। यस्ता कूटनीतिक मामिलामा बेलायत वा अमेरिका जस्तो तेस्रो पक्षलाई गुहार्नु आवश्यक नरहेको स्पष्ट पार्दै आचार्यले नेपाल र भारत आफ्ना ऐतिहासिक समस्याहरू द्वैपक्षीय संवाद मार्फत सुल्झाउन आफै सक्षम रहेको जिकिर गर्नुभयो। वर्तमान शक्तिशाली सरकारले दुई देशबीच थाँतीरहेका सीमा तथा आर्थिक सहयोगका विपक्षीहरूलाई उच्च प्राथमिकतामा राखेर समाधानमुखी मैत्रीपूर्ण वार्ता अगाडि बढाउनु पर्नेमा सुझाव समेत उहाँले दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण र प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटलाई मधेसी समुदायलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले इतिहासमै पहिलो पटक मधेसीको छोरा बालेन्द्र शाह प्रधानमन्त्री बनेको अवस्थामा उनको विकल्प खडा गर्न ठूलो षड्यन्त्र बुनिएको आशंका व्यक्त गर्नुभयो। ऐतिहासिक तामझामको मञ्चन गरेर वर्तमान प्रधानमन्त्रीलाई पदबाट हटाउने खेलसँग यो भ्रमण जोडिएको र अरू मधेसी जनतालाई जस्तै पाखा लगाउने हैसियत देखाउन खोजेको उहाँको दावी छ। तराई कांग्रेसको स्थापनाकालदेखि हालको जनमत पार्टीसम्म आइपुग्दा कुनै पनि मधेसी नेतृत्वलाई देशमा स्थायी रूपमा स्थापित हुन नदिएकाले पार्टी फोडेर बदनाम गराएर देशद्रोहीको बिल्ला भिडाएर वा पक्राउ गरेर मधेसी नेताहरूलाई सधैँ पाखा लगाइने गरेको भन्दै अध्यक्ष राउतले रविको यो भ्रमणप्रति गम्भीर असन्तुष्टि पोख्नु भएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षभित्र विभिन्न स्थानबाट चोरी भएका 592वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी सम्बन्धित धनीलाई फिर्ता गरेको छ। बुधबार आयोजित विशेष कार्यक्रममा कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले 15वटा स्कुटर र 25वटा मोटरसाइकल गरी 40वटा सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभयो। सवारी धनीहरूले असुरक्षित पार्किङ गर्ने गरेका कारण चोरीका घटना बढिरहेकाले सीसीटीभीको निगरानी भएको सुरक्षित स्थानमा मात्र पार्किङ गर्न र अनिवार्य रूपमा ह्यान्डल लक तथा जीपीएस प्रणाली जडान गर्न उहाँले सुझाव दिनुभयो। जीपीएस जडान गरिएका सवारी साधन चोरी भएमा प्रहरीले तत्कालै पत्ता लगाउने उहाँले स्पष्ट पार्नुभयो। साथै दुई पाङ्ग्रे सवारी साधनबाट बढी सडक दुर्घटना हुने हुँदा ट्राफिक नियमको पूर्ण पालना गर्न आग्रह गर्दै सवारी चोरी वा हराएको तुरुन्तै हटलाइन नम्बर 100 वा 103 मा सम्पर्क गर्न प्रहरीले अनुरोध गरेको छ। सरकारले देशभरका सडकहरूको अवस्था सुधार्न आगामी आर्थिक वर्षमा 28 अर्ब 52 करोड रुपियाँ विनियोजन गरी राष्ट्रव्यापी सडक मर्मत सम्भार अभियान सञ्चालन गर्दैछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा बजेट प्रस्तुत गर्दै काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरी सडकलाई आगामी वर्षभित्र धुलो र खाल्डाखुल्डी मुक्त बनाउने घोषणा गर्नुभएको थियो। निर्माण व्यवसायी रमेश शर्माले विगतमा बजेट अभावले सडक विभागले समयमै काम गर्न नसकेको अवस्थामा यसपालिको पर्याप्त बजेट सकारात्मक रहेको बताउनुभयो। सरकारले आगामी वर्ष 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275वटा पक्की पुल निर्माण गर्ने लक्ष्य राखेको छ। अलपत्र र निर्माणाधीन पुलहरूलाई 3 वर्षभित्र सम्पन्न गर्ने नीति लिए पनि कुल बजेटको करिब 20% मात्रै पुँजीगत खर्च विनियोजन हुनुले उच्च आर्थिक वृद्धिदर हासिल गर्ने भन्ने कठिन हुने निर्माण व्यवसायीहरूको विश्लेषण छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहमाथि राष्ट्रघातको गम्भीर आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा नेपालले पनि भारतको भूमि अतिक्रमण गरिरहेको रहेछ भनी दिएको अभिव्यक्ति कपोकल्पित, आधारहीन र नाटकीय भएको भन्दै घोर आपत्ति जनाउनुभयो। यो विखण्डनकारी र आत्मसमर्पणवादी भनाइले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा गम्भीर आँच पुर्याएको दावी गर्दै विश्वकर्माले प्रधानमन्त्रीलाई कुन प्रतिवेदनका आधारमा नेपालले भारतको कति भूमि मिचेको हो त्यसको एकेन तथ्याङ्कसहित राष्ट्रिय सभामा उपस्थित हुन चुनौती दिनुभयो। सांसद विश्वकर्माले प्रधानमन्त्रीको सोही गैर जिम्मेवार अभिव्यक्तिको उक्साहटमा आएर भारतीय सशस्त्र सीमा बल एसएसबीले नवलपरासीको सुस्ता स्थित नारायणी नदीमा निर्माणाधीन तटबन्ध कार्यमा अवरोध पुर्याउँदै दादागिरी मचाएको आरोप समेत लगाउनुभयो। हाल दुई देशबीच सम्बन्ध चिसिएको बेला प्रधानमन्त्रीले आफ्नै पार्टीका सभापतिलाई दूतका रूपमा भारत पठाएर नाङ्गो लम्पसारवाद र चाकडी देखाएको उहाँको टिप्पणी थियो। भारतले नेपालको 6272 हेक्टर भूमि कब्जा गरेको र नेपालले अहिलेसम्म कुनै पनि देशको भूमि अतिक्रमण नगरेको तथ्य स्पष्ट पार्दै उहाँले देशमा द्वन्द्व र विध्वंस मचाउने हरकत नगर्न र पदबाट राजीनामा दिएर आराम गर्न प्रधानमन्त्री शाहलाई कडा चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्ति अत्यन्तै गम्भीर, दुर्भाग्यपूर्ण र गैर जिम्मेवार भएको बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले नेपालले भारतको भूमि अतिक्रमण गरेको छ भन्ने आशयको प्रधानमन्त्रीको भनाइले अन्तर्राष्ट्रिय मञ्चमा नेपालका छवि धुमिल बनाएको र कूटनीतिमा गम्भीर असर पुर्याएको दावी गर्नुभयो। सार्वभौम सत्ता र राष्ट्रिय हित जस्ता संवेदनशील विषयमा सरकार प्रमुखको भनाई तथ्यमा आधारित हुनुपर्नेमा जोड दिँदै थापाले प्रधानमन्त्रीसँग ठोस प्रमाण भए संसद र जनता सामु सार्वजनिक गर्न, अन्यथा राष्ट्रसँग क्षमा याचना गर्न माग गर्नुभयो। प्रधानमन्त्री शाहले लेपुले, कालापानी र लेम्पियाधुराको सीमा विवादमा इङ्ल्यान्ड युकेसँग पनि छलफल भइरहेको भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै सांसद थापाले नेपाल भारत द्वैपक्षीय सीमा मामिलामा तेस्रो मुलुकलाई जोड्ने प्रयास चिन्ताजनक र नेपालको हित विपरीत रहेको स्पष्ट पार्नुभयो। यस्ता हरकतले दुई देशबीच अनावश्यक अविश्वास, भ्रम र तनाव मात्रै बढाउने र कूटनीतिक टकरावबाट नेपाललाई कुनै लाभ नहुने उहाँको चेतावनी छ। प्रधानमन्त्रीको बचाउमा परराष्ट्र मन्त्रालयले सुस्ता क्षेत्रको क्रस होल्डिङको प्रसङ्ग निकालेर दिएको स्पष्टीकरणले झन धेरै प्रश्न खडा गरेको उल्लेख गर्दै थापाले क्रस बोर्डर अकुपेसनलाई एउटा राष्ट्रले अर्को राष्ट्रको भूमि मिचेको भन्न नमिल्ने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिकै कारण संसद अवरोध भइरहेकाले तत्काल संसद सुचारू गर्ने वातावरण बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद देवकोटाले प्रधानमन्त्रीको सीमा सम्बन्धी पछिल्लो अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी र सभामुखको मौनताले ठूलो शङ्का उत्पन्न गराएको बताउनु भएको छ। भारतको कुनै निकायले सीमा मिचेको दावी नगरेको अवस्थामा प्रधानमन्त्रीबाट यस्तो गैरजिम्मेवार भनाइ आउनु राष्ट्रहित र राष्ट्रियता विरुद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। विगतमा ग्रेटर नेपालको नक्सा जारी गर्ने बताउने व्यक्तिले अहिले देशलाई खुम्च्याउन र वक्तव्यकै भोलिपल्ट राजसभा सभापति भारत भ्रमणमा जानुले आपसी तालमेलको शङ्का जन्माएको उहाँको तर्क छ। यस्तो गम्भीर विषयमा सभामुखको रुलिङ नहुनु दुःखद रहेको भन्दै देवकोटाले प्रधानमन्त्रीलाई पदबाट राजीनामा दिई जनतासँग माफी माग्न माग गर्नुभयो।
भक्तपुर नगरपालिका वडा नम्बर 10 छालिङ रोड स्थित आर्मी ब्यारेक नजिकै श्रीमानले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हत्या गरेका छन्। बुधबार बेलुका घरायसी विवादका क्रममा धारिलो हतियार प्रहार हुँदा 33 वर्षीय सलिना तोलाङ्गे विश्वकर्माको घटनास्थलमा मृत्यु भएको हो। शङ्करापुर 6 नाङ्ले भारे घर भई भक्तपुर बस्ने 38 वर्षीय विदुर विश्वकर्माले श्रीमतीमाथि आक्रमण गरेका हुन्। झगडा छुट्याउने क्रममा उनीहरूका 8 वर्षीय छोरा त्रिशल विश्वकर्मा समेत घाइते भएका छन्। उपचारपछि डिस्चार्ज भएका बालकलाई प्रहरीको बालमैत्री कक्षमा राखिएको छ। प्रहरीले हत्यामा प्रयोग भएको खुकुरी सहित अभियुक्त विदुरलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। सङ्खुवा सभामा 10 वर्षीय एक बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। 5 खपन नगरपालिका वडा नम्बर 3 का स्थानीय बासिन्दा 23 वर्षीय अरुण राईलाई बुधबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। राईले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गरिएको थियो। सोही उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बानाबाट तत्काल खटिएको प्रहरी टोलीले आरोपितलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका राईमाथि जबरजस्ती करणी सम्बन्धी असुर अन्तर्गत जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर आवश्यक कानुनी प्रक्रिया तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रपति कार्यालय शीतल निवासबाट गत भदौ 24 गते लुटिएको हात्तीको दारासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मनमैजु र सपन तीर्थ क्षेत्रबाट राजीव महर्जन, टेक प्रसाद गुरुङ, आयुष महर्जन र पुरन बोहरा र सन्तबहादुर भुजेललाई नियन्त्रणमा लिएको हो। राजीवको घर नजिकै गाडीको अवस्थामा 2वटा दारा र कोठाबाट लागु औषध समेत बरामद भएको छ। थप अनुसन्धानका क्रममा पुरन र सन्तबहादुरको साथबाट अन्य 2वटा दाराका टुक्राहरू फेला परेका छन्। पक्राउ परेकाहरूलाई लागु औषध र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन बमोजिम कारबाहीका लागि डिभिजन वन कार्यालय जिल्ला प्रहरी परिसर पठाइएको छ। भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा बुधबार भएको साफ महिला च्याम्पियनसिपको पहिलो सेमिफाइनलमा बंगलादेशले नेपाललाई 2-1 गोल अन्तरालले पराजित गरेको छ। खेलको 23औं मिनेटमा गीता राणाले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाउनु भएको थियो, तर 45औं मिनेटमा बंगलादेशकी ऋतुपर्णा चकमाले गोल गर्दै खेल बराबरीमा ल्याउनुभयो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि थपिएको इन्जुरी समयमा बंगलादेशकी वैकल्पिक खेलाडी सगोरिकाले निर्णायक गोल गर्नुभयो। यो जितसँगै डिफेन्डिङ च्याम्पियन बंगलादेश लगातार तेस्रो पटक फाइनलमा पुगेको छ भने उपाधि जित्ने नेपालको सपना समाप्त भएको छ। छैठौं अन्नपूर्ण म्याराथनमा जुम्लाका दलबहादुर कुँवर र मन्जु राउत च्याम्पियन बन्नु भएको छ। अन्नपूर्ण प्रथमको सफल आरोहणको 76औं वर्षगाँठको अवसरमा अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले बुधबार प्रतियोगिता आयोजना गरेको हो। पुरुषतर्फ 42.195 किलोमिटर दूरी 4 घण्टा 4 मिनट 11 सेकेन्डमा पूरा गर्दै जुम्लाका कुँवर पहिलो हुनुभयो। नेपाली सेनाका तिलक बहादुर सुनवार दोस्रो र सचिन गुरुङ तेस्रो बन्नुभयो। महिलातर्फ 6 घण्टा 14 मिनट 19 सेकेन्डमा दौड पूरा गर्दै जुम्लाकी मन्जु रावत प्रथम हुनुभयो। महिला विधामा जुम्लाकै राज्यलक्ष्मी रावल दोस्रो र कल्पना बुढा तेस्रो हुनुभएको छ। विजेताहरूले क्रमशः 1,50,000, 1 लाख र 75,000 रुपियाँ पुरस्कार पाउनुभयो। अमेरिका र इरान बीचको तनावका कारण कुवैत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले गरेको क्षेप्यास्त्र र ड्रोन आक्रमणमा परी एक भारतीय नागरिकको मृत्यु भएको छ भने 60 भन्दा बढी घाइते भएका छन्। बुधबार बिहान भएको यस आक्रमणले विमानस्थलसहित विभिन्न नागरिक तथा महत्वपूर्ण पूर्वाधारलाई निशाना बनाएको कुवैतको विदेश मन्त्रालयले जनाएको छ। आक्रमणको प्रतिक्रिया स्वरूप कुवैत सरकारले दुई इरानी कूटनीतिज्ञलाई देश निकाला गर्दै इरानी कार्यवाहक राजदूतलाई औपचारिक विरोध पत्र बुझाएको छ। अप्रेलमा अमेरिका र इरानबीच युद्धविरामको सहमति भए पनि दुवै पक्षबाट पुनः आक्रमणहरू भइरहेका छन्। यसैबीच क्षेत्रीय तनावका बावजुद अमेरिकाको मध्यस्थतामा इजरायल र लेबनान बीच वासिङटनमा सुरक्षा वार्ता जारी रहेको छ। बेलायतको दक्षिण पश्चिमी काउन्टी डेभनमा प्रशिक्षण उडानका क्रममा सैन्य हेलिकप्टर दुर्घटना हुँदा बेलायती नौसेनाका 3 सदस्यको मृत्यु भएको छ। बेलायतको रक्षा मन्त्रालयका अनुसार बुधबार बिहान सोटन गाउँ नजिकै नौसेनाको मर्लिन हेलिकप्टर दुर्घटनामा परेको हो। घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै बेलायती प्रधानमन्त्री केरी स्टारमर र नौसेना प्रमुख जनरल क्विन जेनकिनले मृतकका परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। दुर्घटनाको कारण पत्ता लगाउन औपचारिक अनुसन्धान सुरु गरिएको रक्षा मन्त्रालयले जनाएको छ। दुर्घटना भएको क्षेत्र नजिकै पश्चिमी युरोपकै सबैभन्दा ठूलो नौसैनिक अड्डा मानिने HMNB Devonport सहित विभिन्न सैन्य अड्डाहरू रहेका छन्। घटनास्थलमा आपतकालीन टोलीले अनुसन्धान जारी राखेको छ। आजको लागि अन्तिम समाचार। बहराइनले इरानी सैन्य बल इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IGRC का लागि काम गरेको आरोपमा 15 जनालाई पक्राउ गरेको छ। इरानले बहराइन र कुवेतमा आक्रमण गरेको केही घण्टापछि गृह मन्त्रालयले उनीहरूलाई नियन्त्रणमा लिएको हो। गत फेब्रुअरीदेखि इरानी आक्रमण सुरु भए यता तेहरानसँग मिलेमतो गरेको अभियोगमा दर्जनौं व्यक्ति पक्राउ परिसकेका छन्। यसअघि गत महिना मात्र बहराइनलाई IGRC सँग मिलेर आतंकवादी कार्य गरेको ठहर गर्दै 9 जनालाई जन्म कैदको सजाय सुनाएको थियो भने अप्रेलमा 69 जनाको नागरिकता खारेज गरेको थियो। बहराइन सरकारले सिया नागरिकहरूमाथि भेदभाव नगरेको दावी गर्दै इरानले आफ्नो देशमा अशान्ति फैलाउन भूमिका खेलेको आरोप लगाएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।